साथीहरू, ट्रेनको वेटिङमा छु है हामी। मेरो बुढो यहाँ बसिरहेको छन्। साथीहरू, हाम्रो ट्रेन आयो। साथीहरू, ट्रेन आयो है, आयो। अब फेरि ट्रेनमा चढेर जानुपर्छ। यो स्विजरल्यान्डको ट्रेन चाहिँ यस्तो कलरको हुँदो रहेछ। साथीहरू, ट्रेन हिँड्यो, फेरि जाँदैछु अर्को। हाम्रो बहिनी हुन्छ यहाँ, हाम्रो प्रेमी बहिनी हुनुहुन्छ, उहाँको घरमा जाँदैछु। छोराले लाँदैछ। साथीहरू, यो अघि हामी गएकै रायन फल्सकै नदी रहेछ।
फोटो खिच्नु ठिक्क बनाएछ।
यता नगर न, ऊ यता पनि त छ अगाडि।
साथीहरू, हामी रायन फल अनि स्विजरल्यान्डको प्राय प्राय सबै घुमेर फेरि हामी जुरिक जाँदैछु, जो चाहिँ स्विजरल्यान्डको क्यापिटल राजधानी रहेछ है। स्विजरल्यान्डको राजधानी जुरिकमा चाहिँ मेरो छोरा प्रवेशको दिदी, हाम्रो पनि छोरी, प्रवेशको चेली बस्दा रहेछ। अनि छोराले उहाँको घरमा लाँदैछ। म पनि चिन्दिनँ बिचरा नानीलाई है। पहिलोपल्ट हाम्रो भेट हुँदैछ, हाम्रो प्रेमी हो।
हामी स्विजरल्यान्डको राजधानीमा जाँदैछौँ।
जाँदैछु है साथीहरू। नानी प्रेमी भएको कारणले गर्दा हाम्रो आत्मीय अलग्गै किसिमको छुट्टै हाम्रो
आत्मीय।
भन्नु त जान्दैन, किन भनिरहेको?
सम्बन्ध हुन्छ। साथीहरू, ज्युरिक आइपुग्न लाग्यो।
होइन त हौ।
अब एकछिनपछि फेरि ज्युरिकमा चढ्ने हो ट्रेनबाट। आइपुग्न लाग्यो है साथीहरू। वहाँनिर बहिनीको घरमा पुगेर फेरि फोटोहरू खिच्नेछु है।
तिमीलाई भोकले मुसा कुदिरहेको छ होइन?
एकदम भोक लागिरहेको छ नि साथीहरू। बहिनीले खाना बनाइरहेको छ अरे, लन्च बनाइरहेको छ अरे। बहिनीको घरमा गएर खाने हो अब। के के हुन्छ सबै देखाउँछु नि है हजुरहरूलाई।
सोपेनी।
स्विजरल्यान्डको राजधानी ज्युरिक।
आमा जय
बहिनी, जय श्री सच्चिदानन्द बहिनी, बहिनीसँग भेट भयो।
मैले आपने देखा कि मतलब ये चश्मा लगा के कौन आ रहा है?
बहिनी, हाम्रो प्रेमी बहिनी आइपुग्नु भयो।
यो
साथीहरू, बहिनीलाई पनि भेटेँ, हाम्रो प्रेमी बहिनी।
कस्तो लाग्दैछ हजुरलाई?
हजुर, बहिनीलाई पनि भेटेँ।
हजुर।
प्रवेशले कुरा गरेको एकदमै राम्रो लागिरहेको।
प्रेमी होइन, छोरी हो।
छोरी, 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 बहिनी, सरी, बहिनी भने छोरी।
होइन, जे भन्दा नि कस्तो लागिरहेको छ, कस्तो?
प्रवेशको दिदी, प्रवेशको चेली, मेरो प्रवेशको चेली।
छुच्ची छुच्ची दिदी।
पहिला कहाँ बस्ने? यहीँ बसेको होइन?
यहीँ छेउमा कहाँ हुन्थ्यो म? यहीँ भित्रबाट हो।
हामी
भोक लागिरह होला बिचरा। कस्तो रमाइलो लाग्यो?
चाहिँ स्विजरल्यान्डको राजधानीमा आइपुग्यो है साथीहरू।
इसने मतलब ये तो हीरो बन के चल रहा है अरे, आपको इतना खाली दुकान से मेरा भाई।
साथीहरू, बहिनी गाडी लिएर आएछ,
बस्नु न छिटो।
यतापट्टि निकाल्नु।
गाडी लिएर आएछ। अब यो गाडीमा चढेर फेरि बहिनीको घर जाँदैछौँ हामी।
यो भाइ ल।
लु बाबा, आउनु गाडीमा।
पख न, निकाल्छु होला नि बाहिर।
हजुर।
हजुर वाला बस्नु न छिटो।
बहिनी आएछ।
हजुर, राख्दैछु त अन्त ऊ फोटो खिच्दै खिच्दै गर्छ।
आयो, फोटो खिच्नु पर्यो नि त।
परिवार खिच्नु खिच्नु अन्त खिच्नु।
ए, प्रवेश रिसाइरहन्छ कि फोटो खिच्यो भनेर।
यस्तै हो, यस्तै हो।
आयो, चढ्यो नि बहिनीको बहिनीको गाडी, ए छोरीको गाडीमा चढ्यो
है। के अरे, आज हाम्रोमा
नानी लिन आएछ, अब जानु लागेको।
और क्या होता है? अभी यूरोप में तो काम ही है, वही है ना। अब ये करो, आप लोग को तो मतलब वीकेंड में तो छुट्टी है ना, ये करो। अब यार मेरा वीकेंड है।
आपका तो वीकेंड पे
हाँ, अभी बस अभी नेक्स्ट वीक से थोड़ा।
के भइरहेको थियो?
दिमाग खराब भयो क्या? 1000 रुपियाँ पनि नपुग्ने भयो, 1000 रुपियाँ पनि नपुग्ने हुन्छ कि। किन फेरि 2 जोडी टिकट वान वे टिकट गएन भने अर्को पनि क्यान्सल हुन्छ क्या।
त्यस्तो मैले तपाईँलाई भन्नु आँटेको थिएँ।
तैँले भन्नु आँटिस यार, मैले झन् टिकट काटेँ, दिमाग खराब भयो क्या, दिमाग खराब भयो।
झन्डै काटिसकेको भन्नु आँटेको थिएँ मैले कि तर एयरपोर्टमा काम गर्छ थाहा हुन्छ होला भनेर थाहा थिएन।
होइन, मलाई थाहा थिएन यार। अह, म त दिमाग खराब।
ए। एकपट्टि गएन भने फेरि क्यान्सल हुन्छ।
अँ, क्यान्सल हुने रहेछ। अनि अब मेरो 1000 रुपियाँ पनि नपुग्ने भयो, पैसा ब्याङ्कमा भर्दैछ अनि जान्छु।
फाल्टु
अँ,
मैले फोन गरेँ होटेलले कि हुन्छ भने।
अँ,
अन्त तपाईँको
सबै एक दिन बिहान म उठ्छु 12 बजे, घरमा गयो भने ऊ आउँछ बिहान 5 बजे, कुलेर बस्छु भन्छ क्या, कुलेर बस्छु भन्छ। अभी इधर लड़का है थोड़ा।
गाडी
पहिलोचोटि आउनु आएको। जो मेरा भाई का लड़का है उसको साथ में 12-13 साल हुआ वो भी मेरे मुलाकात नहीं हुआ, ठीक है। अभी हर बार आ रहा है तो बोल रहा है सब लोग उसको डरा रहे हैं कि दिल्ली में ऐसा होता है वैसा। मैंने बोला होता है ये है। मैंने बोला थोड़ा ऊंची आवाज में बात कर, उधर जाकर दिल्ली में जाकर काठमांडू जाकर क्या लैंडिङ हो जाएगा 5 बजे, वो तो निकलने में 6 तो बज जाएगा। तो बोल के बोलता है मैं डरता हूँ इसलिए तू बैठ।
7 बज्छ नि।
मैंने बोला नहीं डरना, आजा धीरे। तो बोला थोड़ा ऊंची आवाज में बात करो उधर। थाउजन्ड आउनलाई 45 मिनट प्लस त्यतिखेरसम्म फेरि मेरो यहाँ कति काम सकिन्छ भनेर होस् है ट्रेनमा आयो त्यही होइन, मैले भने 15 रुपियाँ भए त ठिकै हो, फेरि 45 रुपियाँ भए त म आइहाल्छु भनेको।
अँ, ठिकै भयो। 45 45 90 मिनट लाग्छ, 1.5 घन्टा।
अनि तँलाई मैले त्यही भएर एसबिबी यहाँ गर भनेको।
भइहाल्छ।
अब घरमा जाने हो, भात खाने हो, गेमी गेमी। पार्किङ यहाँ गर्ने कि भित्र लैजाउँ अब?
जग्गा छ भने गर्नु।
फेरि गाडी कतिको तात्छ भन्ने कुरा हो।
हजुर, हुन्छ।
बहिनीको घरमा आइपुगेँ साथीहरू हामी।
आउनु है, आउनु है, आउनु है, हजुरहरू आउनुहोस् है, आउनुहोस् है।
हजुर, बहिनीको घर आइपुग्यो स्विजरल्यान्डमा। वाउ,
आइया हो।
बहिनीको किचन।
ल मन्दिर दर्शन गर्नुपर्छ भने यहाँ छ मन्दिर। गुरु महाराजको रुम यहाँ छ, गएर हात धुनुहोस्, दर्शन गर्नुहोस्।
हजुर, गुरु महाराजजीलाई चरण। हजुर, गुरुमा पहिला हात धुनु बाबा। गुरु महाराजजीले यहाँनिर।
कता?
यहाँ।
ओ my God, स्विजरल्यान्डको हेर्नुहोस् है मकै यस्तो दामी।
मकै फार्म छ होइन स्विजरल्यान्डको मकै।
लु मैले पनि खानु सुरु गरेँ।
अरे चुप, अरे तू बैठ उधर बैठ, अरे बैठ आराम से, खाएगा फिर डांट। घर में मतलब आपकी दीदी भी इतना नहीं, मतलब गुंडा जैसा नहीं करती होगी ना आपको।
मेरे साथ जितने भी बहनें आई हैं सारी ऐसी आई हैं, टेंशन नहीं है।
ऐसे है। तीन चार है।
मम्मी कैसे करती एक्टिङ बता दो।
हाँ?
मम्मी।
लु हामीले स्विजरल्यान्डमा आएर पनि
देता हूँ। कहाँ है दीदी चम्मच कहाँ है?
चम्मच, एक चम्मच इधर निकालो।
हाम्रो नानी प्रवेशको चेली
यो टम्मा अट्दैन भाइ तेरो।
त्यतिकै राख्नु त्यति मकै म मेरो
हाम्रो प्रेमी नानीले यस्तो मिठो मिठो खानाहरू बनाइदिएको रहेछ साथीहरू। हेर्नुहोस् न यस्तो दामी दामी। प्रवेशले सपिङ गर्दैछ यहाँभित्र,
मिला देखो त, सब निकाल के देखो।
सपिङ गर्दैछ।
लु हजुरहरू लिनुहोस् है, के कसो भयो, के भयो हजुरलाई?
दामी दामी एकदमै दामी दामी।
दिनुहोस् खोइ, तपाईँको भात त आयो नि त।
होइन आउँछ के, सबैले दिएन नि क्या हजुरलाई, धेरै खाने पनि दिँदैन नि क्या हो।
Thank you so much. यति मिठो मिठो खानाहरू बनाइदिनु भएछ।
है चना दिनु भएन त। ल
चना खाँदैन।
लस्सी भर्खर मकै खाएर बसेको साथीहरू।
ए हो आन्टी, हजुरलाई हजुरहरू यस्तै हो,
मिठो छ।
भोक मिठो कि भन्नु त। चना राखिस्, फ्रुट सलाद चाहिँ अहिले लास्टमा दिनु।
लु इन्जोय इन्जोय।
अरे यो हावा के हावा यताबाट आउँछ नि त हावा।
लु
त्यो शीतल शीतल पनि भयो जस्तो।
ए यो
हेलो साथीहरू, म यहाँनिर स्विजरल्यान्डमा आएको छु। हाम्रो प्रेमी प्रवेशको माई चेली र प्रेमी बहिनी नानीकोमा आएको छु। यहाँनिर हेर्नुहोस् न महाराजीको, कस्तो खुसी लाग्यो। आत्मानीय, एकदमै आत्मानीय। हाम्रो एउटा प्रेमी भएपछि आत्मानीय आफ्नो भएर आउँछ साथीहरू। यस्तो लाग्यो कि हेर्नुहोस् न मन्दिर, जहीँ पनि हामी स्विजरल्यान्डमा आएर पनि हामी हेर्नुहोस् न दर्शन, साक्षात् रूपमा दर्शन पाएको महाराजीको। महाराजी आउनु हुँदाखेरि उहाँहरूकै घरमा बस्नु हुँदो रहेछ साथीहरू। कस्तो खुसी लाग्यो। अब पछि पर्सि प्रोग्राममा पनि बहिनीहरू यहाँ नानीहरू सबै युरोप कन्ट्रीको सबै नानीहरू भाइ बहिनीहरू सबै आउनुहुन्छ। हामी सँगै आउँछौँ दिल्लीमा साथीहरू। बाई बाई। कस्तो खुसी लागेको हेर्नुहोस् न। ए माथि हेर्नु देख्नुभयो, तपाईँहरूलाई देखाउनु मन लाग्यो साथीहरू, हतार हतार गरेर देखाएको साथीहरू। रुमहरू छ है,
बाद में एक कॉफी तंग
खाना खाँदैछ मेरो बुढोले। खाना खाएर पनि
अभी जाके सोचा।
मेरो बुढोले खाना खाएर पनि रेस्ट गरिरहेछ। सबै यो नानीको रुमहरू हो। स्विजरल्यान्डमा आइपुगेँ साथीहरू। यहाँनिर बाहिरको यो देखाउनु मन लाग्यो साथीहरू, यस्तो दामी हेर्नुहोस् न। बिहानै ड्युटी गएर पनि एयरपोर्टमा गर्नुहुँदो रहेछ नानीले, यहाँको छोरीले ड्युटी गएर पनि यत्रो फुलहरू घरहरू सम्हालेर यस्तो राम्रो मिठो मिठो खानाहरू बनाएर बस्नु भएको थियो साथीहरू। ल साथीहरू, अब खाएर पनि सबै कुरो गरेर यहाँनिर नानीकोबाट हामीले गिफ्ट पनि पायौँ साथीहरू, गिफ्ट पनि पायौँ, गिफ्ट पनि पायौँ।
तल के छ नाम? खत्री
खत्री के
यहाँनिर नानीले गिफ्ट पनि दियो है। मैले चाहिँ केही ल्याइदिनु पाएन है, आइडियै थिएन यहाँ आउँछु भनेर हो।
होइन, केही छैन।
हजुर जस्तो अब छोरी पाउँदाखेरि कस्तो खुसी लाग्यो। Thank you so much गिफ्टको लागि। धेरै धेरै धन्यवाद।
केही छैन, सानो चिजहरू सम्झनाको कोसेली मात्र हो, त्यस्तो केही होइन।
उहाँ आउनु होला, इन्डिया आउनु होला हाम्रो घरमा है।
हुन्छ, अब सिलगढीको प्रोग्राम आयो भने।
सिलगढीको प्रोग्राममा भिडियो पनि गरिरहेको।
साह्रै रमाइलो, साह्रै रमाइलो हुनुपर्छ तपाईँ, आनन्द।
लु यहाँबाट पनि लाग्यो खानाहरू पनि ठिक्कै बनाइदिएको रहेछ अहिले खानुको लागि। नानीको घरबाट पनि लाग्यो है साथीहरू।
अलिक उतापट्टि हेर्न।
लिफ्टबाट पनि।
ए अझै -1मा गर्नुपर्ने रहेछ।
बुधबार बर्लिन, त्यहाँदेखि 2 दिन बर्लिन बसेर त्यहाँदेखि दुई रात।
चलो चलो।
एक दिन राति बस्छ नि त, एक दिन 2 रात दुई गाउँमा। नहीं, इधर करो ना मेरे।
अनि फेरि यो बसेको ठाउँमा हजुरको जहाँ जानुलाई नि ट्रेन बसहरूको केही समस्यै छैन कि।
हजुर।
यस्तो अनि त्यो भएर अलिकति महँगो छ तैपनि।
गाड़ी यहाँ पे से।
यहाँ त अन्त पुरै उयो छ क्याम्पर भ्यान कहाँ मेला खेल्न आउँछ कि।
यहीं लग रहा है क्या दीदी वो?
नहीं, अभी आज फेस्ट है ना इधर, ये लगता भी आज फेस्ट भी और इधर ये फुटबॉल ग्राउंड भी है उधर, तो आज बहुत समर है ना, इसलिए आज चल रहा है।
रुक गया भाई।
पार्क कर रहा है वो।
मैं तो सोचा ये इधर आ रहा है, बाद में देखा पार्क कर रहा है। मतलब 4-5 साल आगे नहीं बोल रहा है कि हम लोग आके तुम लोग को मतलब सेफ्टी देंगे, तो स्विस ने बोला हम लोग सेल्फ कर सकते हैं सेफ्टी। ये सब हम लोग को घूमने के लिए इधर उधर जाती हूँ मैं, कोई टाइम में टाइम है तो।
सही है, तो पार्क करके वॉकिंग भी कर लो थोड़ा थोड़ा।
हाँ, ये सब मतलब वॉकिंग का जो साइकिलिङ का एरिया है ना।
कति राम्रो जग्गा रहेछ स्विजरल्यान्ड।
अस्ति सनतको आमुबाले के भन्नुभयो थाहा छ भाइ?
के भन्नु?
छैन होला तपाईँको यहाँनिर। गर्नुपर्ने हो।
त्यो क्रेडिट नै जान्छ। हजुर हजुर। यहाँ हेर्नु, यहाँ क्यामेरा बसेको छ, अलिकति यहाँ स्पिड लगायो भने यसले फोटो खिचिहाल्छ यो क्यामेराले।
तपाईँले काठमाडौँ गयो भने ड्राइभ गर्नुहुन्छ?
काठमाडौँमा गर्दिनँ। काठमाडौँमा चाहिँ नि हजुरको यो यहाँको जस्तो सिस्टम हुँदैन। भाइले बरु म गरिदिन्छु, बरु
ल्याएको छ, लास्टमा ल्याएको छैन।
केसी छ।
त्योमा हाल्नु पऱ्यो नि त मैले।
अँ, कति केसी हाल्नु।
साथीहरू, स्विजरल्यान्ड हेर्नुहोस् है साथीहरू। वाउ।
गर्मीले आजको वेदर ठिक्क छ। यो कहिले कहिले बराजु बाजेको पालादेखिको घर हेर्नु न।
यो बिल्डिङहरू है?
हजुर, हाम्रो यहाँ नयाँ बनाउँदैनन् कि। सबभन्दा ठुलो बिल्डिङ जुरिकको यही अग्लो बिल्डिङ यही एउटा हो। सिनेमा घर हेर भाइ, देखो यो सिनेमा घर है।
ओके, ओपेरा?
हो, सिनेमा घर। उसलाई सम्पदालाई मास्दैनन् के। हाम्रो चाहिँ पुरानो बनाएर नयाँ भन्छौँ हामी। सो मेन्टालिटी चाहिँ हाम्रो सधैँ पुरानो छ, घर मात्र नयाँ भन्छौँ। तर यहाँ चाहिँ यिनीहरूले आफ्नो यो धरोहर चाहिँ। हजुर, हजुर।
साथीहरू, स्विजरल्यान्ड हेर्नुहोस् है। स्विजरल्यान्डको एक्सप्लोरिङ गराउँदैछु, हेर्नुहोस्।
ट्रामको बाटो हो यहाँ, ट्राम, मोटरसाइकल, गाडी, साइकल सबैको अब आफ्नो बाटो हुन्छ। यहाँ ट्रामको बाटो हो। अनुशासित चाहिँ नि हामीले डिसिप्लिन भन्ने कुरो यहीँ आएर सिक्छौँ क्या।
हजुर, हजुर।
हाम्रो उताको जस्तो लापरवाह गऱ्यो भने कानुनले हामीलाई
अनि ब्याङ्कको पिन हाल्नु पऱ्यो, कति अब?
ब्याङ्कको पिन त त्यही छ त हेर्नु।
कसरी हेर्नु अब मैले?
होइन, होइन, त्यही भएर हजुरको त्यस्तो ऊ नभएको।
ए, भएन हौ। भयो, भयो। कन्फर्म गरिदिनुहोस् न, भयो। तपाईँको उयो आउँछ अब घरमै ल।
कति दिनमा आउँछ?
बेलुका यहाँनिर मम्मीले भिडियो बनाउनु, हामी आइसक्रिम खाइबस्छौँ।
यहाँ मजाको ठाउँ हो नि। यस्तो छ बुवा, हजुरको कामको डिसिप्लिन चाहिन्छ। त्यो हिउँ परेको बाटो सफा गरिसक्छ। त्यस्तो खाल सरकारले तपाईँको एक वर्षको पैसा, 6 महिनामा काम गर्छन्, त्यहाँको यहाँको हिउँ परेको बेला मात्र काम गर्ने, एक वर्षको पैसा तिरिराखेको हुन्छ।
अच्छा।
सिस्टम त्यस्तो क्या। म जाँदा चाहिँ नि बाटो सफा भइसक्छ।
उयो पनि छर्छ नि त होइन, ल, के भन्छ नि, ढुङ्गा। मसिनो गिट्टी छर्छ नि।
नुन हौ।
नुन। बरफ पर्दाखेरि। 23 किलो आँटा, 5 किलो आँटा, 5 किलो चामल, 5 किलो आलु, प्याज सबै आउँथ्यो होला।
अब साथीहरू, chocolate factory.
Home of Chocolate. Welcome to the
Swiss chocolate.
Land home of chocolate.
साथीहरू, अफ्रिकाबाट चक्लेटको यो ल्याएर अनि चक्लेट फ्याक्ट्रीमा आएको छु साथीहरू।
त्यहाँ फोटो खिच्ने।
साथीहरू, स्विजरल्यान्डको फेमस चक्लेट फ्याक्ट्री। 2 हप्ता अगाडि नै यो भित्र चक्लेट बनाएको हेर्नुको लागि 2 हप्ता अगाडि नै टिकट काट्नुपर्ने थियो रहेछ साथीहरू। साथीहरू, यो अफ्रिकाबाट यस्तो दाना अफ्रिकाबाट आएर यहाँ स्विजरल्यान्डमा चक्लेट बनाएर चाहिँ यहाँ स्विजरल्यान्डको चक्लेट फेमस।
यहाँ आऊ न।
साथीहरू,
सबै यो आफ्नो आफ्नो डिपार्ट, कुनैमा अब कुनैमा घिउ हाल्ने, कुनैमा चिनी हाल्ने, कुनैमा दुध हाल्ने, कुनैमा दुध नहाल्ने, सबै आफ्नो आफ्नो डिपार्ट हुन्छ क्या, त्यसरी डिपार्ट राखेको हुन्छ क्या।
प्याकिङ अलग होला है।
हजुर, हजुर, हजुर।
साथीहरू, चक्लेट फ्याक्ट्रीमा आएको हेर्नुहोस्, चक्लेट। वाउ। वाउ। चक्लेट हेर्नुहोस् है, स्विजरल्यान्डको चक्लेट।
वाउ, चक्लेट हेर्नुहोस् है साथीहरू, चक्लेट। वाउ।
यो एक डब्बाको कति पर्छ?
किलोको हिसाबमा। किलोको हिसाबमा।
किलोको हिसाबमा हुन्छ चक्लेट।
ए।
साथीहरू, चक्लेट हेर्नुहोस्। Wow, oh my God, chocolate हेर्नुहोस् साथीहरू। हुन्छ।
ल।
ल आन्टी, हजुर कहाँ हुनुहुन्छ अरे?
नमिसाउ है।
म स्विजरल्यान्डमा छु। चक्लेट।
चक्लेट फ्याक्ट्रीमा।
स्विजरल्यान्ड चक्लेट फ्याक्ट्रीमा छु।
हजुर, ल हेर्नुहोस् है।
मेरो छोरीले घुम्नु ल्याएको, मेरो चन्द्र छोरीले, मेरो चन्द्र छोरीले, चन्द्रिका, ए के अरे, चन्द्रिका छोरीले।
हजुर।
हेर न, गिफ्ट आइटम पो, गिफ्टको लागि पनि के राम्रो बनाएको छ।
रमाइलो लागिरहेको छ हजुरलाई?
रमाइलो लागिरहेछ, खुसी लागिरहेछ। Thank you है तपाईँलाई, मेरो नानी छोरीलाई, हामीलाई यति दामी चक्लेट फ्याक्ट्रीमा घुमाउनु ल्याएकोमा, मिठो मिठो खानु दिएकोमा, एभ्रिथिङ। साथीहरू, चक्लेट फ्याक्ट्रीमा आएर चाहिँ
ल।
खोर्सानी पिरो, डायबिटिज हुनेले पिरो खाने है।
हजुर।
खोर्सानी भएको चक्लेट। यो अदुवा र उसको चक्लेट हेर्नु, यहाँ के के मात्र खाने, यो नास्पातीको चक्लेट, ए पास्ता, के के खाने यहाँ चक्लेटको आइटम।
खोर्सानीको रहेछ, अदुवा।
उता अहिले फोटो खिच्नुपर्छ है यहाँ।
हुन्छ।
बनाएर।
यो अफ्रिकाबाट आउँछ अरे साथीहरू।
यस्तो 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 यस्तो।
हजुर।
चक्लेटको।
दुधको क्यानमा के?
हजुर।
दुधको क्यानमा चक्लेट के? त्यो दुधको क्यान हो नि त।
दामी।
अब यसरी यहाँ ठुल्ठुलो प्याकेट लगाउनु।
चक्लेट किनेर बाहिर निस्के साथीहरू। यहाँभित्र चक्लेट किनेर पनि बाहिर निस्के।
ये भी निकालते हैं। Home of chocolate.
साथीहरू, चक्लेट फ्याक्ट्री हेर्नुहोस् है। चक्लेट फ्याक्ट्री स्विजरल्यान्डको फेमस चक्लेट फ्याक्ट्री। यो सबै चक्लेट फ्याक्ट्रीहरू साथीहरू। साथीहरू, चक्लेट पनि किने। भित्र पनि छ।
के अरे? त्यसले खाइहाल्नुपर्छ।
इन्जोय आइसक्रिम लु।
बडा मिठो रहेछ।
इन्जोय Ice cream.
Enjoying हो।
Enjoying ice cream, enjoying ice cream.
ल, एकदम इन्जोय आइसक्रिम है।
Enjoying ice cream.
जहाजमा ल्याउँछ नि त, यिनीहरूको त ट्रेनहरू हुन्छ, रातो रातो ठुल्ठुलो बिल्डिङै बोकेर हिँड्छ मेल ट्रेनमा। रातभरि मात्र त्यस्तो बोकेर हिँड्छ नि। अनि यहाँबाट यो बिच खोलामा जाने भयो। अनि यो चाहिँ अफिस हो, यो सबै यो सिस्टम चलाउने अफिसहरू भयो। अनि यहाँ कुनैमा प्याक गर्ने, कुनैमा भुट्ने, कुनैमा छोडाउने, सबै बिल्डिङहरू हो चक्लेट।
कर्मचारी त कम्ती त छैन होला है?
500-700 कर्मचारी छ। मैले यहाँ काम गरेँ 3-4 महिना। बिहान 8 बजे दुई तिन सिफ्ट हुन्छ यहाँ, राति नाइट पनि हुन्छ, डे पनि हुन्छ।
अच्छा।
सबै सिफ्ट हुन्छ। यो पहिला त ठुलो थिएन, पछि बनाएको यो बिजनेस। अहिले चाहिँ मिलियनरको बिजनेस गर्छ यसले।
हजुर?
मिलियनरको बिजनेस गर्छ।
यो त पुरै त वर्ल्डमै सप्लाई गर्छ होला।
साथीहरू, चक्लेट फ्याक्ट्री हेर्नुहोस् है, स्विजरल्यान्डको चक्लेट फ्याक्ट्रीको एक्सप्लोरिङ गराउँदैछु है हजुरहरूलाई। यहाँनिर चाहिँ चक्लेटहरू भुट्ने, भुटेर यो धुवा निक्लिने चिम्नी रहेछ साथीहरू। स्विजरल्यान्डको।
अनि यो धुवानीहरू चाहिँ उतापट्टिबाट गर्छ क्या। यो चाहिँ अलिक टुरिस्टको लागि बनाएको आउटलेट योभन्दा माथि, अनि पार्किङहरू
लु, एकपल्ट फेरि साथीहरू, चक्लेट फ्याक्ट्री एकपल्ट फेरि एक्सप्लोर गराउँदैछु है हजुरहरूलाई। खिचेँ है। हजुर।
थ्योरी त पासै, सबभन्दा पहिला थ्योरी पास नगरी
फेल भएर पास भएको यहाँ भने थ्योरी मात्रै फेल भएर।
हाम्रो गाडी छुन पाउँदैन।
किसने पूछा तो?
थ्योरी सबभन्दा पहिला थ्योरी टेस्टमा त एल चलाउनु पाउँछ यहाँ।
पाउँछ है एल?
हामी कहाँ मान्छे बस्नु परेन।
ए, अँ।
जस्तो म 5 वर्ष भयो होइन, मैले यहाँ बस्ने एल लाउनलाई सिकाउनु लिएर हिँड्न पाउँछु क्या, 5 वर्ष हुनु पऱ्यो क्या।
ए,
मतलब केही घटनाहरू भएको हुनु भएन। जहिले जहिले बस, जहिले जम्मा।
अन्त बुढी छोरा चाहिँ एक्लै माथि?
अँ, यहीँ छोडिदिने अरे यिनीहरूले। उसले काम गर्यो अरे धेरै बिचरा उसले होइन, सनतले निकै दुःख गर्यो यार।
गर्नु त गर्छ, दुइटा काम गर्छ नि त। अहिले कै गर्नु, दुइटै गर्दैछ कि एउटा खालि गर्यो?
अहिले त बच्चा स्कुल जान थाल्यो छोरा।
सुन्नमा त कम्ती चिजहरू पर्छ, त्रिभुवन इन्टरनेसनल एयरपोर्ट छ।
हजुर।
हजुर, खिच्दैछु।
ए, खिच्नुहोस् है, खिच्नुहोस्।
आन्टी।
त्यो त भन्नै पर्दैन।
खिच्दैछु।
उसले अघि नै स्टार्ट गरिसक्यो।
यहाँ त लेख्दैन फार्मेसी,
अपोतेकै लेख्छ।
यिनीहरूले पनि आफ्नै ल्याङ्ग्वेजलाई ज्यादा महत्त्व दिने रहेछ।
एकदमै त हो, यो त मान्नै पर्छ यिनीहरूको। आफ्नो भाषा र ऊ भनेपछि यिनीहरूले त एकदमै गर्छ।
कता बस्नु चाहिँ यहाँबाट?
जति नै बिजी भए पनि राखिदिएको क्या। मान्छेहरू यसरी बसेर किताब पढ्ने, घाम ताप्ने त्यस्तो क्या।
साथीहरू, स्विजरल्यान्डको पार्लियामेन्ट।
त्यस्तो।
उसले फेरि कति छिटो अपलोड गर्छ।
कान्छी जापानमा चाहिँ, अनि दुईटा मेरो एउटा दाइ एउटा भाइ चाहिँ नि नेपाल।
वाउ साथीहरू, वाउ, कस्तो दामी। मेरो बुढा छिटो आऊ न हौ भनिहाल्छ साथीहरू। लु साथीहरू हेर्नुहोस् है। वाउ। वाउ।
केही भन्नुपर्छ?
केही भन्नु पर्दैन।
के भन्नुपर्छ? स्विजरल्यान्ड आएर कस्तो लाग्यो तपाईँलाई?
मलाई? How are you feeling पनि अङ्ग्रेजी पनि छाड्छ बेला बेलामा त।
तपाईँको पनि गर्नु यसमै ल।
होइन, नाच्नु नाच्नु नि नाच्नु।
त्यसमै त हाम्रो नानी छोरी है, मेरो छोरी।
नाच्नु एकछिन भिडियो।
नाच्नु अरे।
यो पनि राम्रो आउँछ नि, होइन?
नाच्नु अरे, नाच्नु तपाईँले सिकाउनु भएको छ मलाई रिल बनाउनु।
यहाँ ओह्रालो छ त। ए, आउनु यहाँ।
लु साथीहरू, स्विजरल्यान्डको नजारा
एक घन्टाको परबाट पानी जहाज हेर्नु, मान्छे स्विमिङ गर्ने।
स्विजरल्यान्डको लेकको एक्सप्लोरिङ गराउँदैछु। हजुरहरूले पनि हेर्नुहोला साथीहरू। हुनुहुन्छ यहाँ।
पानी त चिसो होला है?
हजुर, पानी चिसो छ, तर त्यति खेल्न पुग्ने चिसो हुन्छ।
यो मुनिबाट उम्रेको हो कि कहीँबाट ल्याएको पानी?
हजुर, यो लिएर आएको पानी हो, उम्रेको होइन, लिएर आएको पानी हो। यो बसिरहन्छ चिसो तातो। तर आउने जाने गरेर जमेको पानी होइन यो। फ्रेस पानी, निलो छ, हेर्नु न पानी।
नुनिलो त छैन पानी?
छैन, निलो छ पानी।
वाउ।
कति लद्दाख। चारैतिर पहाड छ, त्यो पहाडको चरामा चाहिँ ठुलो लेक जमेको छ। यसको यो लेकको 70% चाइनाले 30% यो पानी चाहिँ नुनिलो छ, त्यहाँ एउटा केही जनावरै छैन, माछाहरू केही छैन।
जानु चाहिँ नि म, तर टाढो छ अरे, गाह्रो छ लद्दाख।
त्यहाँ त तपाईँले
साथीहरू, स्विजरल्यान्डको लेकमा आएको छु। हजुरहरूले पनि हेरेर इन्जोय गर्नुहोला साथीहरू। हजुरहरूलाई कस्तो लाग्यो है? हेर्नुहोस् त। Wow,
एक दिनमै गएर आउनुभयो
wow.
मर्नुहुन्छ तर आइपुग्नु।
वाउ।
बाउले मान्छे बोकेर यहाँ ल्याएर अनि अर्को गाली गर्दै उठ्ने बेला त गाली बनाएर अनि बुवाले केही सुन्न रात त्यो खोला त्यो घरको छेउमा खोलो छ, त्यहाँ जान्छ, यसलाई दुःख नदिएर भ्याउनु पऱ्यो नि, तेरो माछा पाउँदै
तड़कता भड़कता है इसमें।
नहीं सकते हो आप तड़कता भड़कता, पसंद नहीं आता है।
सिर्फ शादी में नाचने के लिए।
बल्ले बल्ले।
मम्मीले वाक्कै बनायो, मम्मीले वाक्कै बनायो अरे बाबा।
ए, त्यो नखिचौ न अन्त।
हेर्नु न।
ओइ, पानी फाल्दै यार, फोन निकालेर।
भिडियोमा पनि आउँछ नि। साथीहरू देख्नुभयो, फोटो खिच्दाखेरि चाहिँ मेरो बुढोले चाहिँ यसरी यसो भन्छ। ए, मेरो छोराले पनि भिडियोमा आउनु मान्दैन साथीहरू।
आउनु मान्दैन।
ल साथीहरू, इन्जोय गर्नुहोस् है हजुरहरूले पनि। इन्जोय गरिरहेको छु, मजा आइरहेको छ, हेर्नुहोस्। वाउ वाउ भइरहेको छ। वाउ। लु साथीहरू, हजुरहरूले पनि हेर्नुहोस् है, हजुरहरूले पनि हेर्नुहोस्। चिसो हावा, स्विजरल्यान्डको नजाराहरू हेर्नुहोस् है साथीहरू, चिसो हावा। Wow wow wow. लु साथीहरू, अहिले पनि बुढाले छोड्यो, कुद्नु पर्छ। ऊ पर पुगिसक्यो। कुदेर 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 भेटे। यहाँ पुगेको छ, यहाँ पुगेको छ। भेटे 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 भेटे। लु साथीहरू, सबै हेरेर पनि अब घर जाने बेला भयो साथीहरू, घर जानको लागि रेडी। पछाडिबाट मात्रै साथीहरू, अगाडि नखिच्नु भनेको छ साथीहरू। आउँदैछु।
Oh, कोनमा खाने, कपमा खाने आन्टी? कोनमा? अनि सुन।
Enjoy ice cream.
अघि खाइसकेँ, कोला पनि एक बोतल खाइसकेँ।
आइसक्रिम मिठो।
Enjoy. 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 साथीहरू।
यहाँबाट कति लाग्यो भन्दाखेरि 70 रुपियाँ, 70 चारजनाको।
अब हिँड्न लाग्यो।
सस्तै हो नि।
आधी बाटो जानु थाल्यो नि त, आधी बाटो हाम्रो आफ्नो टिकट लाग्छ नि त।
ए।
दुई क्रस, स्विजरल्यान्ड क्रस गर्ने बित्तिकै, साफहाउजन क्रस गर्ने बित्तिकै हाम्रो टिकट, अर्को टिकट भ्यालिड हुन्छ।
ए, होइन होइन, अनि आमा बुवाको नि त्यही पऱ्यो।
अब बाई बाई भन्नु स्विजरल्यान्डलाई बाई बाई।
थाहा पाएन तपाईँ?
फर्किरहेको छु साथीहरू अब। फर्किरहेको छु।
11 बजी।
इन्डियाको 2 बजे है, स्विजरल्यान्डमा छु नि साथीहरू। इन्डियाको 12 बजे हो। इन्डियाको 12 बजे, यहाँ त 8 बज्यो।
3:30 बज्यो।
लु साथीहरू, यो टेन्टमा आएको, यो टेन्टमा आएको साथीहरू, यो टेन्टमा अब घरकै छेउमा आएको साथीहरू। ल अब राख्छु ल साथीहरू। Thank you so much for watching my video. अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद साथी। मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद and good night.